दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर उपस्थित भएको छु। नेकपा विवादले सत्ता समीकरण फेरबदल, ओलीलाई कांग्रेसको साथ। परिस्थिति एकाएक परिवर्तन भएन भने सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद अब बहुमतीय प्रक्रिया मार्फत अघि बढ्ने देखिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली पार्टीका कमिटीहरूमा मात्र होइनन्, संसदीय दलमा समेत अल्पमतमा देखिन्छ। तर त्योभन्दा अघि पुष्पकमल दाहाल र ओली पक्षबीच आफू बलियो बन्ने रणनीति केन्द्रित हुँदा विवाद कुन दिशातर्फ अघि बढ्छ यसै भन्न सकिने अवस्था छैन। सचिवालय बैठकमा कार्यकारी अध्यक्ष दाहालले भिन्दै राजनीतिक प्रस्ताव अगाडि सारेपछि प्रधानमन्त्री ओली र उनको समूहले प्रस्ताव फिर्ता नलिएसम्म बैठकै नबस्ने चेतावनी दिएको छ। तर दाहाल समूह प्रस्ताव फिर्ता लिने पक्षमा छैन। बरु मंसिर 3 गतेको सचिवालय बैठक अघि नै ओलीलाई अल्पमतमा पार्नका लागि संसदीय दलको बैठक राख्ने सम्मको चर्चा छ। दाहाल समूहले संसदीय दलको बैठक बोलाएर ओलीलाई अल्पमतमा पार्ने चलखेल अहिले नै सुरु भइसकेको कतिपयको अनुमान छ। यसबीचमा ओलीले कम्तीमा पनि उपाध्यक्ष वामदेव गौतमलाई आफ्नो पक्षमा पार्न सके संसदीय दलमा आफू अल्पमतमा नपर्ने भएकाले सोही अनुसार रणनीति अघि बढाएका छन्। आइतबार मात्रै ओलीले गौतम र वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर आफूलाई साथ दिन आग्रह गरेका थिए। तर दुवै नेताले ओलीलाई सच्चिना सुझाव दिँदै आफूहरूले अहिले साथ दिन नसक्ने जवाफ दिएका थिए। यस्तो अवस्थामा अब नेकपा फुट्ने हो कि भन्ने मत बलियो बनेको छ। नेकपा फुट्यो भने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री ओलीलाई साथ दिन्छ वा पुष्पकमल दाहाल प्रचण्डलाई साथ दिन्छ भन्ने चासो बढेको छ। तर ओली पक्षका नेताहरूले कांग्रेसले ओलीलाई नै साथ दिएर प्रधानमन्त्री पद जोगाउने दावी गरेका छन्। ओली निकट नेता दयालबहादुर शाहीले दाहाल र माधव कुमार नेपाल सचिएन भने नेकपा एमाले जन्मिने जिकिर गरेका छन्। ओलीले कांग्रेससँग मिलेर सरकार सञ्चालन गर्ने उनको दावी छ। 174 सांसद रहेको सत्तारूढ दलमा दाहाल समूहसँग सभामुख बाहेक 50 भन्दा धेरै र माधव झलनाथसँग 40 भन्दा धेरै संख्या छ। यी दुवै समूहसँग जम्मा सांसदहरूको संख्या 90 भन्दा धेरै छन्। बाँकी करिब 80 जनाको हाराहारीमा प्रधानमन्त्री ओली पक्षधर रहन्छन्। यो अवस्थामा संसदीय दलमा बहुमत पुर्याउन ओलीलाई करिब 10 जना सांसदको समर्थन चाहिने देखिन्छ। सचिवालयको अर्को बैठक मंसिर 3 मा बोलाइएको छ। त्यस अगाडि नै दुवै पक्ष आफ्नो रणनीति निर्माणमा जुटेका छन्। सचिवालय स्थायी कमिटी हुँदै केन्द्रीय कमिटीबाट समेत बहुमतका आधारमा भए पनि प्रस्ताव पास गर्ने रणनीतिमा दाहाल नेपाल समूह जुटेपछि विवाद अङ्कगणिततर्फ जाने सम्भावना बढेको छ। उता दाहाल नेपाल समूहको रणनीति असफल पार्न प्रधानमन्त्री ओली राष्ट्रपति विद्या भण्डारी सहित निकट नेताहरूसँग लगातार परामर्श गरिरहेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, सत्ता ढाल्न खोजे ओलीले कठोर कदम चाल्ने संकेत, नेकपा दुर्घटना नजिक। नेपाल कम्युनिस्ट पार्टीको अहिलेको विवादको केन्द्र कुनै खास एजेन्डामा भन्दा पनि सत्तामा नै केन्द्रित देखिन्छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल लगायत 5 जना सचिवालय सदस्यहरू कुनै हालतमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न खोजिरहेका छन्। यसका लागि उनीहरूले योजनाबद्ध तरिकाले मोर्चाबन्दी गरी सक्रिय बढाउँदै लगेका छन्। प्रधानमन्त्री ओली कुनै हालतमा पदबाट राजीनामा दिने पक्षमा छैनन्, बरु उनी कठोर कदम चालेर अगाडि बढ्ने तयारीमा छन्। ओली निकट नेताहरूले पछिल्लो पटक सार्वजनिक गरेको विषयबाट यही संकेत मिल्छ। आज परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेकपा एकता अप्ठ्यारोमा परेको सामाजिक सञ्जालमा लेखेका छन्। यसअघि उपप्रधानमन्त्री ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल अलावा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पनि पार्टी विभाजनको खतरा रहेकोदेखि दुर्घटनाको खतरा समेत औल्याएर सामाजिक सञ्जालमा लेखिसकेका छन्। नेकपाभित्र अहिले चलेको शक्ति सङ्घर्षमा सत्ता केन्द्रबिन्दुमा रहेपछि ओली, प्रचण्ड र माधव नेपाल निकट नेताहरूले सामाजिक सञ्जालमा शब्दको युद्ध गरिरहेका छन्। यसबाट पनि नेकपा दुर्घटनाको नजिक रहेको देखिँदैछ। ओली सत्ता छाड्नु परे कडा कदम चाल्ने सम्मको तयारीमा रहेको पछिल्लो धारणाबाट बुझ्न सकिन्छ। नेकपाभित्र विकसित घटनाक्रमले प्रधानमन्त्री केपी शर्मा ओली सामु पदबाट राजीनामा दिने या पार्टी फुटाउने बाहेक तेस्रो विकल्प कमजोर बनेको छ। उनले आफ्ना विरोधीलाई फुटाउने, थर्काउने, कमजोर बनाउने देखि सबै रणनीति प्रयास गरे पनि सफल भइसकेको छैन। ओली विरुद्ध प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठ सहितका बहुमत सचिवालय सदस्य एकमत भएका छन्। उनीहरू कुनै हालतमा ओलीलाई प्रधानमन्त्रीबाट फिर्ता बोलाउनेतर्फ बढेका छन्।
पार्टी बैठक डाकेर ओली विरुद्ध कडा निर्णय लिने तयारी प्रचण्ड र माधव नेपाल समूहको छ। यो बुझेर ओलीले कहिले प्रचण्ड त कहिले माधव नेपाल त कहिले वामदेव गौतमलाई भेटेर वा विश्वासपात्र खटाएर राजनैतिक लेनदेनको प्रस्ताव पठाएका छन्। तर यसपटक प्रचण्ड र नेपाल टसमस भएनन्, बरु ओलीलाई सरकारबाट फिर्ता बोलाउने सम्मको कदम चाल्ने तयारीमा लागे। अब ओलीलाई कारबाही गर्ने या राजीनामा गर्न बाध्य पार्ने प्रचण्ड सहितको नेताहरूको तयारी छ। तर ओलीले जुनसुकै परिस्थितिको सामना गरेर भए पनि राजीनामा नदिने अडान राखेका छन्। नेकपा भित्रको विवाद उत्कर्षमा पुग्दा ओली र प्रचण्ड दुवै नेता एक अर्कालाई कारबाहीसम्म गर्ने तयारीमा छन्। सकेसम्म सहमतिको बिन्दु खोज्ने नभए कारबाहीको निर्णय गर्ने प्रचण्डको तयारी छ। ओली पनि प्रचण्ड लगायतका नेतालाई कारबाहीसम्म गर्न तयारीमा जुटेका छन्। दुवैले कानुनविदहरूसँग परामर्श गरिसकेका छन्। यो विषयमा पार्टी फुट्ने परिस्थिति समेतको आकलन गरी गरिएको परामर्शका रूपमा बुझिएको छ। यता प्रचण्ड र माधव नेपाल सहितका बहुमत सचिवालय सदस्यले ओलीलाई सरकारबाट फिर्ता बोलाउने सम्मको तयारी गरेको जानकारी पाएपछि ओलीले निकटस्थलाई चुनौतीको सामना गर्न तयार हुन भनेका छन्। उनले बालुवाटारमा विश्वास पात्रहरूलाई डाकेर त्यस्तो निर्देशन दिएका हुन्। कुनै पनि बेला कठोर निर्णय गर्नुपर्ने हुन सक्ने भन्दै प्रचण्डले पनि निकटस्थलाई तयार रहन भनेका छन्। यसले नेकपाभित्र गम्भीर दुर्घटनाको अवस्था बनेको छ। सत्ताबाट दुई पटक हटाउने विरोधको प्रयासलाई प्रधानमन्त्री केपी ओलीले विफल पारिसकेका छन्। यसमा उनको राजनीतिक अस्त्र फाल्न माहिर शैली पनि कारण हो। नेकपा एमालेको राजनीतिबाट आफूलाई चतुर नेताको रूपमा उभ्याएका छन्। त्यो शैली अहिले झन बढी देखिएको छ। वामदेवलाई ओलीले विभिन्न आश्वासन दिएर टाढा हुन दिएनन्। नेकपाभित्र ओली विरुद्ध सत्ता संकट आउँदा वामदेवलाई नै प्रधानमन्त्री बनाउने प्रस्ताव सारे। उनलाई प्रधानमन्त्री बनाउने आश्वासन दिए। यसरी वामदेवका कारण ओली विरुद्धको दुई पटकको सत्ता संकट टरेको थियो। ओलीले सचिवालयको बहुमत सदस्यबाट भएको घेराबन्दीलाई दुवै पटक तोडिदिए। पहिलो पटक उनले पार्टी विभाजनसम्मको धम्की दिए। त्यसका लागि संसदको अधिवेशन अन्त गर्न लगाएर राजनीतिक दल सम्बन्धी अध्यादेश समेत ल्याए। यसले नेकपाभित्र उनका विरोधीलाई पार्टी विभाजनको खतरा टार्न पछि हट्न बाध्य पारेको थियो। ओलीले अर्को पटक वामदेव मार्फत सहमतिको 6 बुँदे प्रस्ताव ल्याउन लगाएर सत्ता संकट टारे। यो घटनाले उनी विरुद्धको घेराबन्दी तोडिएको थियो। उनले फालेको राजनीतिक अस्त्रले पार्टीभित्र र बाहिर विरोधीहरू पटक पटक विफल हुने गरेका छन्। ओलीले दोस्रो पटकको सत्ता संकट टार्न सहमतिमा सरकार र पार्टी सञ्चालन गर्ने भनी निर्णय समेत गराए। तर मन्त्रीमण्डल पुनर्गठन र राजदूत नियुक्तिमा एकल निर्णय गरे। उनी विरुद्ध पार्टीभित्र घेराबन्दी भयो। ओलीले यति बेला फेरि एकपछि अर्को राजनीतिक अस्त्र फालेका छन्। उनले कुनै हालतमा राजीनामा नदिने बरु अविश्वासको प्रस्ताव सामना गर्ने बताएका छन्। पछिल्लो पटक ओली निकटस्थबाट दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरणको प्रस्ताव समेत आएको छ। कतिपयले सचिवालय पुनर्गठनको विषय राखेका छन्। वामदेवलाई उपप्रधानमन्त्री सहित रोजेको मन्त्रालय दिने प्रस्ताव गरे। माधव नेपाललाई भावी अध्यक्ष र प्रधानमन्त्री बनाउन सहयोग गर्ने प्रस्ताव राखे। तर सबै प्रस्तावहरूका बावजुद यसपटक नेपाल र गौतम टसमस भएनन्।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।